दक्षिण अफ्रिकाका लेजेन्ड क्रिकेटर एबी डिभिलियर्सले भविष्यमा आफूले एनपीएल खेल्न सक्ने बताएका छन्। उनले नेपाली क्रिकेट टिमको प्रशंसा पनि गरेका छन्। नेपालले लामो यात्रा तय गरेर यहाँसम्म आएको उनको टिप्पणी छ। भारतीय युट्युबर शुभाङ्कर मिश्रसँगको पडकास्टमा भएको कुराकानीमा उनले यस्तो बताएका थिए। कुराकानीका क्रममा उनले गत टी20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको भिडन्तको प्रसङ्ग निकाल्दै नेपाली टिमलाई खतरनाक भनेका थिए। नेपालले टी20 विश्वकपमा साउथ अफ्रिकालाई झण्डैले हराएको थियो होइन भन्ने प्रश्नमा डिभिलियर्सले हाँस्दै भने, नेभर, बिल्कुलै होइन। त्यसपछि उनले फेरि थपे, म जोक गर्दै थिएँ। उनीहरू वास्तवमा गजबको टिम हुन् जो लामो यात्रा तय गरेर आएका छन्। उनीहरू खतरनाक टिम हुन्। डिभिलियर्सले नेपाली टिम अझै बढी कन्सिस्टेन्ट हुनुपर्ने सुझाव दिए। यसका लागि नेपालले धेरैभन्दा धेरै क्रिकेट खेल्ने अवसर पाउनुपर्ने उनको भनाइ छ। उनीहरूले धेरै मौकाहरू पाउनुपर्छ, तर यस निम्ति अरू कोही उत्तरदायी छ। नेपाल र नेपाल जस्ता देशका खेलाडीहरूलाई बढी अवसर दिनका लागि क्रिकेटका आयोजकहरूले सोचुन्, उनले भने। मिश्रले सोधे, तपाईले नेपाल क्रिकेट लिग खेल्दै हुनुहुन्छ भन्ने हल्ला पनि थियो, के सत्य हो? डिभिलियर्सले आफूलाई नेपालबाट प्रस्ताव आएको तर व्यस्तताले नभ्याएको बताए। भविष्यमा एनपीएल खेल्न सक्ने उनको भनाइ थियो। उनले भने, मलाई इन्भाइट गरिएको थियो तर म अलिकति व्यस्त थिएँ, मेरो तालिकासँग मिलेन। म आजकल छोटा प्रतियोगिताहरू खेलिरहेको छु। अहिले युकेमा परिवारसहित छु। भविष्यमा एनपीएल खेल्ने सम्भावना हुन सक्छ। Never say never. T20 विश्वकपमा नेपालले उपाधि दावेदार मानिएको दक्षिण अफ्रिकासँग मात्र एक रनले पराजित भएपछि विश्वभर नै नेपाल क्रिकेटको चर्चासँगै खेलाडीहरूको प्रशंसा भएको थियो। क्रिकेटका दिग्गजहरूले समेत नेपाली टिमको मुक्त कण्ठले प्रशंसा गरेका थिए। यसैबीच कप्तान एबी डिभिलियर्सको शतकमा दक्षिण अफ्रिका च्याम्पियन्सले वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्डको उपाधि जितेको छ। इङ्ल्यान्डको बर्मिङहममा शनिबार भएको फाइनलमा पाकिस्तान च्याम्पियन्सलाई 9 विकेटले पराजित गर्दै दक्षिण अफ्रिकाले उपाधि जितेको हो। 196 रनको लक्ष्य दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 19 बल बाँकी रहँदै 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर डिभिलियर्सले 60 बलमा 12 चौका र 7 छक्का सहित अभिजित 120 रनको शतकीय इनिङ खेले। प्रतियोगितामा डिभिलियर्सको छैठौं खेलमा यो तेस्रो शतक हो। उनले पहिलो विकेटका लागि अर्का ओपनर हसिम अम्लासँग 36 बलमा 72 रनको साझेदारी गरे। अम्ला 14 बलमा 2 चौकासहित 18 रन बनाए। डिभिलियर्स र जेपी डुमिनीले दोस्रो विकेटका लागि 125 रनको साझेदारी गरे। डुमिनी 28 बलमा 4 चौका र 2 छक्काका साथ 50 रनको अर्धशतक बनाउँदै अभिजित रहे। पाकिस्तान च्याम्पियन्सका शहीद अजमलले सान्त्वना 1 विकेट लिए। पाकिस्तानले 7 बल प्रयोग गरेको थियो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको पाकिस्तान च्याम्पियन्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 195 रन बनाएको थियो। ओपनर शार्जिल खानले 44 बलमा 9 चौका र 4 छक्कासहित 76 रनको अर्धशतकीय इनिङ खेल्दै आउट भए। उमर अमीन 19 बलमा 3 चौका र 3 छक्काको सहयोगमा 36 रनमा अभिजित रहे। आसिफ अली 15 बलमा 28, वेब मलिक 20 तथा कप्तान मोहम्मद हाफिज 17 रनमा आउट भए। दक्षिण अफ्रिका च्याम्पियन्सका लागि हिर्डुस विल्जोन र वाइन पार्नेलले समान 2 तथा डुनी ओलिभरले 1 विकेट आफ्नो नाममा गरे। इन्डियन च्याम्पियन्सले सेमिफाइनल नखेलेपछि पाकिस्तान च्याम्पियन्स लिग चरणको अङ्कको आधारमा फाइनल पुगेको थियो। दक्षिण अफ्रिका च्याम्पियन्सले सेमिफाइनलमा अस्ट्रेलिया च्याम्पियन्सलाई हराएको थियो।